सपनामा काग कराएको देखेपछि मैले विपनामा गएर धनगढीको चौरा चोकमा गएर काग बोलाएपछि काग आउँदो रहेछ भन्ने भएर त्यहाँबाट प्रेरित भएर चाहिँ काग कराएको खास। कागले आइज भन्दा आपत पऱ्यो मलाई आऊ भन्दा चाहिँ लामो स्वरमा आओ, ऊ आइसक्यो, अब जाऊ भनौँ भने गइसक्यो त्यो। नमस्कार, म रमेश दुलाल, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय उपाध्यक्ष।
कागे दाई पनि भन्छन्।
कागे दाई।
आज काग बोलाउन आउनु भएको छ।
हजुर,
खास यो काग किन बोलाउन आउनुभएको, कहिलेबाट सुरु गर्नुभयो यो हजुरले?
यो सुरु गरेको त अहिले 22 वर्ष भयो, यो 22औँ काग सम्मेलन हो। अब कार्तिक कृष्ण त्रयोदशीका दिन चाहिँ अब यमपञ्चको पहिलो दिन काग तिहार, विशेष त हामी नेपालीहरूको महान चाड, त्यसको अवसर पारेर एउटा दूतको रूपमा कागलाई पूजा गरिन्छ। त्यो अवसरमा पनि एउटा हामीले पनि कागलाई एउटा बोलाएर, कागलाई बोलाएर चाहिँ हामीले एउटा सन्देश प्रवाह गरौँ भन्ने उद्देश्यका साथ यो काग सम्मेलन गरे हो।
जस्तो कि दाइ तपाईँले 22 वर्ष भयो भन्नुभयो काग बोलाउन थालेको होइन, यो काग बोलाउनु पर्छ, काग बोलाउँछु भनेर चाहिँ कहाँबाट सुरु गर्नुभयो, कसरी आयो?
विशेष त मलाई आफै जानेर आएको भन्दा पनि सपनामा म धनगढी बस्दा सपनामा काग कराएको देखाएको थिएँ। अनि विपनामा उठेर गएर मैले काग कराएँ। धनगढीमा हुँदा म पश्चिम कैलाली धनगढीमा हुँदा सपनामा काग कराएको देखेपछि मैले विपनामा गएर धनगढीको चौरा चोकमा गएर काग बोलाएपछि काग आउँदो रहेछ भन्ने भएर त्यहाँबाट प्रेरित भएर चाहिँ त्यहाँ हुने दाई, आदरणीय दाईहरू सबैको त्यहाँको समाजसेवी व्यक्तित्वहरूले पनि भाइको कला राम्रो छ भन्दा भन्दै भन्दा भन्दै त्यहाँबाट मैले चाहिँ सपनामा देखेको भरमा चाहिँ काग कराएको खास।
जस्तो कि यो काग बोलाउँदै गर्दा 22 वर्ष हुँदै गर्दा तपाईँका काग, यो काग तिहारको दिनका केही तिता मिठा त्यस्ता अनुभवहरू केही छन्?
त्यस्तो तिता मिठा अनुभव त खासै त छैन। विशेष त अब काग तिहार भनेको अब एउटा दूतको रूपमा एउटा पूजा गर्ने चिज भएको हुनाले एउटा किनकि यमलोकको खबर यमराज मार्फत पठाउने एउटा कागको सन्देश, त्यस कारणले गर्दा पनि यमराजले पनि कागलाई दूत नियुक्ति गरेको थियो त्यतिखेर। त्यस कारणले गर्दा चाहिँ काहीँ घटना भयो भने, यहाँ घटना भयो भने चाहिँ छिटै अर्को ठाउँमा तपाईँको फलाना ठाउँमा घटना भएको छ है भनेर चाहिँ छिटो सन्देश लाने हुनाले चाहिँ एउटा कागको रूपमा चाहिँ हामीले काग तिहार चाहिँ मनाउँदै आएका छौँ। खास चाहिँ
जस्तो कि अघि काग बोलाउने बित्तिकै आए, तर हामीले सुनेका थियौँ कुनै वर्ष 2-3 वर्ष घन्टासम्म काग आएनन् भन्ने कुराहरू सुनेका थियौँ, के त्यस्तो केही अनुभव छ सर?
काग भनेको एकदम चङ्ख जिनिस हो। त्यस कारणले गर्दा 22 वर्षसम्म मैले काग सम्मेलन गर्दा एक वर्ष परारको साल चाहिँ काग कमै आएको हो। परारको साल चाहिँ सोचे जस्तो काग नआएको हुनाले किन आएनन् भनेर रत्नपारको शान्ति वाटिकामा काग कराउँदा नआएको खण्डमा, नआएको त होइन, अब आफूले सोचे जस्तो अब यहाँ जस्तो हजारौँ काग चाहिँ नआएको हो खास। त्यहाँ अब 10, 20, 50वटा काग आएर मलाई खास चित्त नबुझेको हो। तर काग चाहिँ त्यहाँ अलिक लोप हुँदै गएको, अलिक गाडीको आवाज बेसी भएको। रत्नपारमा त अब बिहानै 5 बजी गाडी चल्न सुरु गर्छ, गाडीको हर्न अब त्यो बेला मेरो साउन्ड सिस्टमले पनि अलिकति चार्जमा प्रब्लम भएर धोका दियो। त्यस कारणले गर्दा पनि कागको चाहिँ त्यहाँ कमी भयो। खास चाहिँ अब नेपालमा चाहिँ कागको पनि अहिले कमी हुँदै गएको छ, किनकि हरेक ठाउँमा तपाईँको अब यही विनाशको कारणले गर्दा पनि कागको धेरै लोप हुँदै गएको छ। काग त नेपालमा काग त धेरै छ, नेपालभरिमा त काग धेरै छ, तर नेपालभरिको काग त बोलाउने सम्भव पनि भएन। जति साउन्ड सिस्टमको एरिया र जति कागले सन्देश प्रवाह गर्न सक्छ त्यहाँसम्म चाहिँ तपाईँको काग आउने हो। जस्तै 2 किलोमिटर, 3 किलोमिटर, 1 किलोमिटर, आधा किलोमिटर टाढाबाट चाहिँ काग आउने हो। रत्नपारमा चाहिँ अब हामीले त्यहाँ सन्देश प्रवाह गर्न सकेनौँ, किनकि साउन्ड सिस्टममा पनि अलिकति प्रब्लम र गाडीको पनि अलिकति चाप, त्यो कारणले गर्दा पनि हामीले चाहिँ अलिकति त्यहाँ कागलाई सोचे जस्तो चाहिँ हामीले उपस्थित गराउन सकेनौँ। तर नेपालमा कागको सङ्ख्या भन्ने को गणना गर्नु भने र नेपालभरिबाट चाहिँ जस्तै त्यसलाई चाहिँ कागको मैले अनुसन्धान गर्दा तपाईँको नेपालमा चाहिँ धेरै काग छ। जस्तै पूर्व इलामदेखि पश्चिम महाकाली अञ्चलसम्म उता दार्चुला डोटीसम्म कागको गणना गर्नु भने चाहिँ काग चाहिँ लगभग हाराहारीमा धेरै काग छ, त्यो गणना गर्नै सकिन्न कागको, त्यतिसम्म चाहिँ काग छन्। तर यहाँ चाहिँ अब समय परिस्थिति र तपाईँको त्यो साउन्ड सिस्टम र गाडीको हर्नदेखि लिएर गाडी धेरै चापको कारणले गर्दा चाहिँ रत्नपारामा कम उपस्थिति भएको खास।
दाइ जस्तो कि कागको आफ्नै भाषा हुन्छ, जस्तो हामी कम्युनिकेट गर्न आफ्नो ल्याङ्ग्वेज हुन्छ होइन, कागको पनि त्यसै गरी ल्याङ्ग्वेज केही भाषा हुन्छ होला नि है?
जस्तै हामीले काहीँ घटना भयो भने हामीले हजुरलाई फोन गरेर बोलायौँ, कागले पनि काहीँ घटना घट्यो भने आफ्नो स्वर मार्फत, आफ्नो आवाज मार्फत अरू साथीलाई, जस्तै कागले घटना घट्यो, घटना घट्यो भनेर चाहिँ एकदम लामो स्वरमा, एकदम दुःख परेको स्वरमा आवाज निकाल्छ र अरू साथीहरूलाई सन्देश प्रवाह गरेर अन्तबाट अरू साथीहरूलाई पनि यहाँ फलाना ठाउँमा घटना भएको छ भनेर चाहिँ त्यो सन्देश दिने हो। सन्देश मार्फत चाहिँ तपाईँको अरू साथी जम्मा गरेर ल्याउने हो। जस्तै हामीले काहीँ घटना घट्यो भने हामीले फोन गरेर बोलाउँछौँ, फलाना ठाउँमा घटना घट्यो, चाबेलमा घटना घट्यो, गौशालामा घटना घट्यो भनेर हामीले फोन गरे जस्तै कागको पनि, कागको मात्र नभएर विभिन्न जीव जनावर चराचुरुङ्गी भएभरमा जति पनि यो हाम्रो संसारमा जीवजन्तु प्राणीहरू जति चराचुरुङ्गी छन् उनीहरूको पनि आफ्नो भाषा हुन्छ, उनीहरूको पनि आफ्नो बालबच्चाहरूलाई माया ममता सद्भावहरू सबै हुन्छ। त्यस कारणले गर्दा यो भनेको एउटा जस्तै उदाहरणको लागि बुटवलमा एउटा काग मर्यो, म बुटवल प्रोग्राममा गएको थिएँ, बाटोमा हामीले तिनौ खोला नजिकै तपाईँको गाडी रोक्यौँ, खोलामा तपाईँको खोलामा चाहिँ काग नुहाइरहेको थियो, खोलामा काग नुहाइरहेको थियो। नुहाइसकेपछि खोलामा चाहिँ काग किन पौडी खेल्यो भनेर हामी गाडी रोकेर गयौँ खोलामा। त्यहाँ जाँदा चाहिँ एउटा काग मरेको रहेछ। त्यो कागलाई चाहिँ सबै काग जम्मा भएर साथी मऱ्यो भनेर दुःखमा आवाज पनि त्यही दुःखको आवाज निकालेर रुँगेर तपाईँको खोलामा पछि खोलामा पौडी खेलेर चाहिँ आधा घन्टा हामीले यसको के गर्दो रहेछ कागले भनेर आधा घन्टा बस्दाखेरि खोलामा सबै काग, एउटा काग होइन प्रायः सबै काग त्यहाँ खोलामा गएर नुहाएर चाहिँ काग त्यहाँबाट गए। त्यहाँदेखि तपाईँको चाहिँ कागको चाहिँ विशेष गरेर कागलाई चाहिँ एकदम शङ्ख, पक्षीनाम काग चण्डाल पशुनाम चैव कुकुर भन्छ, पक्षीमा काग चण्डाल पशुमा कुकुर भनेर चाहिँ हामीले भन्छौँ। तर त्यति चाहिँ कागमा क्षमता हुन्छ।
जस्तो कि दाइ तपाईँले अघि भन्दै हुन्थ्यो कागलाई आओ भन्दा कस्तो भाषा निकाल्ने, जाऊ भन्दा कस्तो भाषा निकाल्ने?
कागले आइज भन्दा आपत पऱ्यो मलाई आऊ भन्दा चाहिँ लामो स्वरमा आओ, ऊ आइसक्यो। अब जाऊ भनौँ भने गइसक्यो त्यो कागले चाहिँ भनेको भन्छ आइसक्यो। त्यो चाहिँ सब साथी खोज्न गयो। अब त्यहाँबाट चाहिँ आफ्नो साथीलाई चाहिँ यताबाट आइसक्यो, उताबाट पनि आइसक्यो, तर उसले अर्को साथीलाई चाहिँ यताबाट आइसक्यो, अर्को साथीलाई चाहिँ खबर लानु पऱ्यो, हामीले फोन गरे जस्तै खबर लानु पऱ्यो, अनि मात्रै यहाँ आउँछ काग।